स्कुलमा एउटा वाद विवाद सिकाउने, पढाउने, लडाउने काम गरिन्छ है। हरेक सर शिक्षकहरूले एकचोटि न एकचोटि लाइफमा हरेक विद्यार्थीले यो वाद विवादमा भाग लियो होला जस्तो लाग्छ मलाई। कुनै जमानामा म पनि सानो छँदा लिएको थिएँ। विद्या ठुलो कि धन ठुलो, यसमा जति वाद विवाद गरे पनि, डिबेट जति गराए सरहरूले गराए पनि वा विद्यार्थीहरूले गरे पनि, यसको अन्तिम निष्कर्ष के निकालिदिन्छन् सरहरूले वा बुजुर्ग धेरै बुद्धिमानहरूले कि होइन धनभन्दा विद्या ठुलो है। धेरै मान्छेहरू खुसी पनि हुन्छन् त्यो वाद विवादमा, धनभन्दा विद्या ठुलो भन्ने विद्यार्थी पनि जित्दै आएको छन्, धन ठुलो भन्नेहरू हार्दै आएको छन्। तर मेरो दृष्टिकोणले यो वाद विवादै गलत हो। ध्यान दिनुहोला साथीहरू, धनभन्दा विद्या ठुलो वा विद्याभन्दा धन ठुलो वा धन वा विद्यामा कुन ठुलो भन्ने विषय नै होइन कि यो डिबेट नै गलत हो। किनभने म प्रमाणित गरिदिन्छु तपाईँहरूलाई, लुटेर कमाएर अब पहिले जाम धन ठुलो कि विद्या ठुलो, स्कुलमा जिताउँछन् विद्या ठुलो, त्यही भएर पहिले विद्या ठुलोको पक्षमा कुरा गरौँ है त। विद्या ठुलो कसरी हुन सक्छ? विद्या ठुलो हुने भए बाबुराम भट्टराई पनि त बहुत विद्वान होइन र, पिएचडी गरेको अरे, स्कलरसिप पाएको अरे, विद्या त धेरै छ नि त्यसमा, के काम त्यसको, त्यस्तो विद्याको के काम छ? उसको विद्या ठुलो हो भन्न मिल्छ? अर्को कुरा, स्कुलमै जुन स्कुलले धन वा विद्यामा विद्यालाई ठुलो बताउँछ नि, त्यही स्कुलका म्यानेजमेन्टले, प्रिन्सिपलले विद्यार्थीले यदि धन दिएन टाइममा, अर्थात् स्कुल फी तिरेन भने उसलाई इक्जाम पनि दिन दिन्न, स्कुलबाट निकालिदिन्छ। भनेपछि विद्या कसरी ठुलो भयो? विद्या ठुलो भएको भए त बिना धनको पाउनु पर्थ्यो नि त। पौराणिक कालमा पाइन्थ्यो, अहिले त पाइन्न। त्यही भएर विद्या ठुलो, स्कुलवालाहरूले डिबेटमा विद्या ठुलो गराउँछन्, तर त्यही प्रिन्सिपलले फेरि बिना धनको विद्या कुनै विद्यार्थीलाई विद्या नै आर्जन गर्न दिन्न। अर्को कुरा, विद्या नै ठुलो भएको भए रावण जस्तो विद्वान आजसम्म त्यो त्रेता युगदेखि अहिलेसम्म कोही पनि आएन। किनभने एउटा विद्याले तपस्या, तप र विद्या धारण गरेकै कारणले उनले नवग्रहसम्म पनि आफ्नो अधीनमा पारेका थिए। स्वर्ग नर्क सब तिनै लोक उनले आफ्नो अधीनमा गरेको थियो। यमराज काललाई शुद्ध उनले विद्याले गर्दा नै आफू विद्वान भएकै कारणले उनले आफ्नो अधीनमा गरेको थियो। तर यदि विद्या ठुलो हुने भए त रावण ठुलो हुनु पर्यो, होइन। अन्तिममा उनको शिरलाई काटेर हनुमानजीहरूका टोलीले फुटबल जस्तै खेलेका थिए कि रावणको टाउको काटेर। विद्या ठुलो कदापि हुन सक्दैन। अर्को विद्या ठुलो नै हो भने सीके राउत जस्ता देशद्रोही,